व्हिलचेयरमा छु, रोगी नबन्नु, दारी पाल्दैमा जोगी नबन्नु। अब हामीलाई त सरकारले हेर्नुपर्ने हो नीति नियम।
हजुर,
के अन्तर्राष्ट्रमा चाहिँ हाम्रो सबै उनीहरूले गरे हुन्छ भने।
सरकारले त अपाङ्गको भत्ता त दिइराखेको छैन र? सरकारले अपाङ्गको कार्ड दिनुभएको होला सरकारले, होइन? अनि अपाङ्ग भत्ता आउँछ होला त, सरकारले किन विरोध गर्नु?
ए हजुर, अनि कुरा के भन्दाखेरि 2100 भत्ता आउँछ। हजुर र म चिया खान जाँदै एक दिनमा सिद्धिन्छ, 29 दिन के गर्ने? हजुरलाई मैले चिया खान गएँ भने एक दिनमै सिद्धिन्छ, त्यो राम्ररी चिया कफी खानु हो भने अनि त्यसले दिया भन्दा भन्दा मिल्ला र?
हजुर, भने
सिङ्गापुर बनाउँछु भन्नेले केपी ओली, सबको बा भन्नेले नदेऊ कोहीलाई नोट, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट।
हजुर दर्शक नमस्कार सम्पूर्ण, म रिम्पा अनलाइन टिभी मार्फत तपाईँ माझमा चाहिँ विशेष गरी यो जाउलाखेलको चोकमा, जाउलाखेल चोक, ललितपुरको जाउलाखेल चोकमा चाहिँ यो हस्ताक्षर कार्यक्रम हुँदै गर्दाखेरि एकजना व्यक्ति जुन तपाईँहरू यो दृश्यमा देख्न सक्नुहुन्छ, उहाँ चाहिँ विशेष गरी यो खुट्टाको समस्याको कारणले गर्दाखेरि उहाँको जन्मै त्यस्तो भन्ने कुरा चाहिँ जानकारी आएको छ र उहाँसँग केही कुरा म गर्न लागिरहेको छु। उहाँको विशेष गरी चाहिँ सरकारप्रति जुन अहिले चाहिँ सङ्घीय सरकारप्रतिको आपत्तिजनक कुराहरू चाहिँ उहाँले गर्दै हुनुहुन्छ र ती कुराहरू म प्रत्यक्ष रूपले तपाईँ माझमा दृश्य मार्फत देखाउँदैछु र उहाँसँग केही प्रश्नहरू पनि म सोध्नेछु र उहाँ चाहिँ केही प्रतिभाका खानी पनि हुनुहुँदो रहेछ। उहाँले केही गीतहरू पनि लेख्नुभएको रहेछ, केही गीतहरू पनि गाउनुहुँदो रहेछ र उहाँले यस हस्ताक्षर कार्यक्रममा चाहिँ समर्थन पनि गर्नुभएको छ। हस्ताक्षर कार्यक्रममा हस्ताक्षर पनि गरिसक्नु भएको छ। यो सचेत नागरिक जुन हस्ताक्षर कार्यक्रममा हस्ताक्षर पनि गरिसक्नु भएको छ र आज हस्ताक्षर कार्यक्रममा फेरि पनि आउनु भएको छ र उहाँसँग केही कुरा सोध्दैछु। हजुर नमस्कार सर, स्वागत छ।
नमस्कार हजुर, हजुरलाई पनि।
शुभ नाम के भन्नुहोस् त?
मेरो नाम बालकृष्ण घिमिरे हो।
बालकृष्ण घिमिरे। नाम त राम्रै रहेछ त हजुरको त।
हजुर,
मान्छे त हसिलो हुनुहुन्छ है। त्यो तपाईँको खुट्टा के भएको खास?
मेरो पहिलेदेखि नै आमाकै गर्भदेखि पोलियो हो।
ए आमाको गर्भदेखि नै।
हजुर, हो, ललितपुरै हो।
घर चाहिँ ललितपुर नै। कतिजना तपाईँको छोराछोरी हुनुहुन्छ? श्रीमती कहाँ हुनुहुन्छ?
होइन, मसँगै छन्, दुईटा छोरा छन् अनि श्रीमती मसँगै हो, सँगै छन्।
हजुर हजुर, सँगै हुनुहुन्छ, एउटै पऱ्यो, मेलमिलाप राम्रै छ।
होइन, एकदम एकदम राम्रै छ।
हजुर, अनि यो व्हिलचेयरमा घुमिराख्नुहुन्छ भन्ने कुरा चाहिँ आइरहेको छ कति यहाँ साथीहरूको कुरा अनुसार, होइन?
हजुर,
व्हिलचेयरमा तपाईँ यत्तिकै घुमिराख्नुहुन्छ कि केही कामहरू गर्नुहुन्छ?
म चाहिँ बाध्यतावश अब हामीलाई त सरकारले हेर्नुपर्ने हो नीति नियम।
हजुर,
के अन्तर्राष्ट्रमा चाहिँ हाम्रो सबै उनीहरूले गरे हुन्छ भने।
सरकारले त अपाङ्गको भत्ता त दिइराखेको छैन र? सरकारले अपाङ्गको कार्ड दिनुभएको होला सरकारले, होइन? अनि अपाङ्ग भत्ता आउँछ होला त, सरकारले किन विरोध गर्नु?
ए हजुर, अनि कुरा के भन्दाखेरि 2100 भत्ता आउँछ। हजुर र म चिया खान जाँदै एक दिनमा सिद्धिन्छ, 29 दिन के गर्ने? हजुरलाई मैले चिया खान गएँ भने एक दिनमै सिद्धिन्छ, त्यो राम्ररी चिया कफी खानु हो भने अनि त्यसले दिया भन्दा भन्दा मिल्ला र?
हजुर, भनेपछि तपाईँको महिनैभरि पुग्ने रासन पानहरू चाहियो, होइन? खर्च चाहियो भन्नु खोज्नुभयो, कति हजारले पुग्छ त तपाईँलाई?
नै, त्यो कुरा मैले भन्नु खोजेको नि, सरकारले दिएरै भ्याउँदैन, तर पनि एउटा हाम्रो ऊ हुनु पर्यो, कदर हुनु पर्यो।
हजुर, हो,
अनि हामीलाई इन्सल्ट गर्नु भएन, हेपिनु भएन।
भएन।
र अनि अब कुरा त धेरै छन्, फेरि पछि आज अलि गर्न नपाइएला। अनि म कविता पनि लेख्छु, सरकारमा चित्त नबुझाएको कुरो पनि लेख्छु।
हजुर
अनि मैले एउटा भैँचालोको कविता पनि प्रकाशित 2072 सालको भैँचालोको कविता नि प्रकाशित गरिसकेको छु।
हजुर
म चाहिँ होइन, देशमा चाहिँ एउटा राम्रो सिङ्गापुर भनेर भन्नुभएको थियो नेताले, सिङ्गापुर भएकै देख्न चाहन्छु।
हजुर,
तर अब हाम्रो प्रचण्डजीले भन्नुभएको होला सिङ्गापुर बनाउँछु भनेर।
कुन नेताले चाहिँ सिङ्गापुर भन्नुभएको थियो? सिङ्गापुर बनाउँछु भने उहाँले भन्नुभएको हो?
हजुर, ल म
के भन्न चाहनुहुन्छ र उहाँलाई? कति वर्ष भयो त्यो भनेको कुरा तपाईँलाई याद छ?
त्यो त धेरै भइसक्यो होइन, 63 64को आन्दोलन भन्दा नि पहिला भन्नुभएको हो क्यारे होइन, त्यो सबै थाहा छैन। बनाउनु पर्यो हो कार्यान्वयन। सिङ्गापुर जस्तो हाम्रो देश नेपाल छ, त्यसलाई कार्यान्वयन हुनु पर्यो
हजुर, देश त त्यतिकै सिङ्गापुर भन्दा राम्रो छ भन्नु खोज्नु,
हो। देश त सिङ्गापुर भन्दा राम्रो छ, हावा
तर त्यहाँको सिस्टमहरू राम्रो भएन, विकास राम्रो भएन भन्नुभयो।
हुँदै भएन। एउटा चाहिँ धन कमाउनलाई चाहिँ सत्तामा गएको अनुभव बटुलिरहेको छ, उनीहरू सत्तामा गएको धन टन्न धन गाडी साडी ल्याउनलाई गएको अनुभव हामीले गरिरहेका छौँ।
हजुर
हामीलाई चाहिँ कुनै अब गणतन्त्र राम्रो छ, तर गणतन्त्र कार्यान्वयन भएन।
हजुर, गणतन्त्र कार्यान्वयन भएन, संविधान लेखियो, संविधान कार्यान्वयन भएन।
भएन, हजुर, भएन।
के गर्नुपर्छ त अब तपाईँलाई के लाग्छ?
होइन, अब के गर्नुपर्छ भन्दा भन्दा यहाँ गइसक्यो। अब धेरै लामो समय नहोला र मैले यो लेखेको गीत गाउँछु म।
हजुर, ए ल गीत गाउनुहोस्। के सम्बन्धी हो गीत?
यो यस्तै नेताहरूलाई जनचेतना।
जनचेतनामूलक, सरकारलाई जनचेतनामूलक।
हजुर हजुर, जनचेतना।
ल भन्नुहोस्।
ए वाक्कै पारे यो बेला नेताले आइमै भए, भनिदिन्थे बेताले नदेऊ कोहीलाई नोट, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट, सबैलाई दिएको हो चानस देखाइदिए, सबैले डानस, नदेऊ कोहीलाई नोट, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट, सिङ्गापुर बनाउँछु भन्नेले केपी ओली, सबको बा भन्नेले नदेऊ कोहीलाई नोट, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट, तेलका पाइप घर घरमा लिएर आउने राम्रो कुरा गर्नेलाई जेल ल्याउने, नदेऊ कोहीलाई नोट, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट, गाउँमा पनि त्यही ताला पाइ मैले त्यही भएर गीत पनि गाई मैले, नदेऊ कोहीलाई नोट, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट, सबै पार्टी एकाएक छानियो त्यस्तै रहेछ भनेर जानियो, नदेऊ कोहीलाई नोट, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट, जनतालाई राम्ररी पछार्यौ गणतन्त्र ल्याएर के लछार्यौ, नदेऊ कोहीलाई नोट, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट। धन्यवाद।
ल धन्यवाद छ। भोटको कुरा ल्याउनु भयो, एकदमै मिठो गीत गाएर पनि तपाईँले चाहिँ एकदमै रमाइलो पनि गर्नुभयो होइन, सरकारलाई चाहिँ चेतना पनि दिनुभयो होइन। सो भोट चाहिँ तपाईँले हाल्नुभएको छ कि छैन अहिलेसम्म?
होइन, मैले भोट हाल्या हो, अब चाहिँ कसैलाई नहाल्ने भन्ने मेरो पक्ष।
कति वर्ष पुग्नुभयो
म त 58 वर्ष भएँ,
अनि कतिचोटि भोट हाल्नुभयो?
2 3 4 5 चोटि हालेँ।
हजुर, 4-5 चोटि।
हजुर, 4 5 हालेँ।
कसले हाल्नुभयो त?
नै अब यो कुरो त यो नभनौँ, यो नभनौँ होइन।
भन्न मिलेन होइन?
अनि अब
भने 84मा चाहिँ तपाईँले अब भोट नहाल्ने,
मलाई भोट हाल्ने बात हुन सक्छ चुनावै नहोला,
यो एजेन्डा अनुसार भोटिङ सिस्टम आयो भनेदेखि तपाईँ हाल्नु चाहिँ हाल्नु।
मैले हेर्नुपर्छ।
प्रत्यक्ष रूपले प्रधानमन्त्री कार्यकारी चुन्ने चाहिँ त्यो खालको चाहिँ सिस्टम आउनु पर्यो होइन, प्रत्यक्ष रूपले चुनाव चाहिँ राष्ट्रपति चुन्ने त्यो खालको चाहिँ आउनु पर्यो भन्ने खालको चाहिँ यहाँ चाहिँ एजेन्डा छ। त्यो यो खालको सिस्टम आयो भने तपाईँ हाल्नु चाहिँ हाल्नु।
मैले परिवर्तन चाहिँ देखिनँ जो आए पनि, जुन जो आयो नि कानै चिर्या हो।
हजुर
अब यसमा नि हेर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ होइन।
हजुर,
एउटा म अपाङ्गता भए नि मेरो बुद्धि अपाङ्ग छैन, देश चलेन, सरकार देश राम्ररी चलाउ।
ल एकचोटि कविता भन्नुहोस् त दारी जुका सम्बन्धी अघि भन्नुभयो।
व्हिलचेयरमा छु रोगी नबन्नु, दारी पाल्दैमा जोगी नबन्नु, त्यसदाखेरि कमजोर विचारको डर हो, माफ गर्नु होला बोल्छु खरो।
हजुर, वाह वाह वाह, ल thank you so much.
धन्यवाद।
एकदमै खुसी लाग्यो तपाईँको गीत सुनियो होइन। जति अहिले सङ्घीय सरकार विरुद्धको केही कुराहरू गर्नुभयो होइन, र डायलग पनि दिनुभयो। अरू अन्तिममा के भन्नु छ त तपाईँ?
मेरो अब हाम्रा नि छोरा नाति छन्, हाम्रा छोरा नातिले देश विदेशमा गएर बाक्सामा आउनु नपरोस्, यी हरेक कल कारखाना खुलोस्, अनि हाम्रो नेपालीहरूको आँखा खुलोस् र अनि त्यहाँ ती सबै अबका न्यू जेनेरेसनहरू एग्रिकल्चरतिर जुनसुकै कल कारखाना स्थापित गरेर भने नि बाहिर गएर बाक्सामा आउनु नपरोस् भन्ने यही भन्न चाहन्छु।
ल धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि है। पक्कै पनि काम चाहिँ के गर्नुहुन्छ अन्तिममा भन्नुहोस्।
ए म चाहिँ बाटोमा बसेर वेट मेसिन राख्छु, मान्छे जोख्ने वेट मेसिन राख्छु, त्यही भएर जीविका चल्या भनौँ कि नचल्या भनौँ। अनि हेर्दाखेरि हजुर यो जीवन दामी छ, हेर्दाखेरि हजुर यो जीवन दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल्न त फुल फुलेको भिरै भिरमा छ, पग्न चढ्न त यो जीवन चल्या छ, तर पिरै पिरमा छ।
ल धन्यवाद छ, फेरि पनि हामी भेटौँला, फेरि पनि तपाईँको इन्टरभ्यू लिउँला। अहिलेको लागि हामी छुट्टिन्छौँ। धन्यवाद छ।
धन्यवाद।
Thank you.